नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी रहेको छ मोहिनी तन्त्रसँग सम्बन्धित रहेको छ। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा तपाईँले विभिन्न किसिमका तन्त्र, मन्त्र, यन्त्र, ज्योतिष तथा हस्तरेखासँग सम्बन्धित विभिन्न किसिमका सामग्रीहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गरिसके पछाडि घन्टीको बटन पनि तपाईँले अठाउन नबिर्सिनुहोला भनेर चाहिँ सम्झाउन चाहन्छु। त्यसो त आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी मोहिनी तन्त्रसँग सम्बन्धित रहेको छ। त्यसो त मैले यो तन्त्र तपाईँहरूको बीचमा प्रस्तुत गरिरहँदा तपाईँहरूलाई म एक दुईटा चिज चाहिँ स्मरण गराउन चाहन्छु। हाम्रा विभिन्न किसिमका तन्त्र, मन्त्र तथा यन्त्रका ग्रन्थहरू आज पनि उपलब्ध छन्, जुन चाहे बौद्ध परम्पराका तन्त्रहरू हुन्, चाहे मुस्लिम परम्पराका तन्त्रहरू हुन्, चाहे हिन्दू परम्परा अन्तर्गतका, चाहे वैष्णव तन्त्र नै किन नहुन्, विभिन्न किसिमका जति पनि तन्त्रका ग्रन्थहरू छन् ती ग्रन्थमा उपलब्ध भएका तपाईँ हाम्रो जीवनलाई सहज बन्न र बनाउनका लागि सहयोग गर्ने विभिन्न किसिमका सामग्रीहरू चाहिँ मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्दैछु। त्यसो त मैले दिएका कुनै पनि तन्त्रका सामग्रीहरूलाई तपाईँले दुरुपयोग गर्नुहुने छैन भन्ने कुराको आशा लिएको छु। त्यसो त तपाईँ हामी मानव हुनुको नाताले कुनै पनि चिजको यथोचित प्रयोग गर्नु तथा विवेकसम्मत प्रयोग गर्नु तपाईँ हाम्रो धर्म हो। त्यसो त तपाईँले यसलाई कसरी प्रयोग गर्नुहुन्छ र कसरी लिनुहुन्छ त्यो तपाईँको विवेकमाथि निर्भर गर्ने हुन्छ। तर मैले विभिन्न किसिमका ग्रन्थहरूमा उपलब्ध भएका तन्त्रहरू तपाईँहरूको बीचमा खुलेआम प्रस्तुत गर्ने जमर्को गर्दैछु। मलाई आशा छ तपाईँले यी कुनै पनि तन्त्र तथा तन्त्र विधिहरूको दुरुपयोग गर्नुहुने छैन। यदि तपाईँले सदुपयोग गर्नुभएको खण्डमा तन्त्रले तपाईँका लागि विशेष लाभ दिन्छ भने दुरुपयोग गर्नुभएको खण्डमा तन्त्र नै तपाईँको विनाशको कारण बन्न सक्छ। त्यही कारणले गर्दा तपाईँले दुरुपयोग नगर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र म तपाईँको बीचमा आजको यो बसाइमा चाहिँ मोहिनी तन्त्रलाई अगाडि प्रस्तुत गर्दैछु। त्यसो त यो दुनियाँमा जति पनि तन्त्र कर्महरू गरिन्छन् ती तन्त्र कर्महरू अलिकता क्रूर कर्म मानिन्छन् र तपाईँलाई तान्त्रिक कर्म गर्न गराउनका लागि तपाईँले आफूले स्वयं आफूले गर्न गराउनका लागि समेत व्यक्तिमा अलिकता आँटको पनि जरुरी पर्ने हुन्छ। कतिपय स्थानमा कतिपय स्थितिमा व्यक्तिले क्रूरता पनि प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यदि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई आवश्यकता छ, प्रयोग गर्न सक्नुहुन्छ र विवेकसम्मत हिसाबले प्रयोग गर्न सक्नुहुन्छ भने यो तन्त्रविधिको प्रयोग गर्न सक्नुहुन्छ, जुन तपाईँका लागि लाभप्रद साबित हुनेछ। त्यसो त तपाईँले पहिलो तन्त्रविधि कसरी प्रयोग गर्ने भन्दा यसमा कुनै पनि मन्त्रको प्रयोग गर्नु पर्दैन, मात्र यसमा तन्त्रको मात्रै प्रयोग गरिन्छ। तपाईँले कहीँ कतै मौरी एकै ठाउँमा जम्मा भएको देख्नुभयो यदि भने पहिला त्यो मौरीलाई तपाईँले छोप्नुहोस् ताकि त्यो मौरी उडेर जान नपाओस्। छोप्नुहोस् एउटा कपडामा र त्यो कपडामा छोपिसके पछाडि तपाईँले जुन कपडामा छोप्नु भएको छ त्यो कपडामा पोको पार्नुहोस् र त्यसलाई जलाइदिनुहोस्। त्यो जुन जलाउनुहुन्छ नि, त्यो जलाएको भस्म तपाईँले एउटा सिसाको बट्टामा चाहिँ राख्नुहोस् र तपाईँलाई जसलाई तपाईँले वशमा राख्नुपर्नेछ, जसलाई तपाईँले वशीकरण गर्नुपर्नेछ, जसलाई तपाईँले मोहिनी लगाउनु पर्नेछ, त्यो व्यक्तिलाई चाहिँ तपाईँले त्यो जुन मौरी जलाएर तयार गरेको भस्म जुन छ त्यो भस्म चाहिँ तपाईँले आइतबार अथवा बुधबारको दिन पारेर उसको शरीरमा जहाँ कहीँ भए पनि त्यसलाई टच गराइदिनुहोस्। त्यो व्यक्ति तपाईँको वशमा रहन्छ र तपाईँले जे भन्नुहुन्छ त्यो व्यक्तिले त्यो कुरा निश्चित रूपमा मान्न बाध्य हुन्छ। तर यो पाप कर्म तथा क्रूर कर्म पनि भएकाले यसको दुरुपयोग नगर्नुहुन तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछु। अब दोस्रो तन्त्र प्रयोग। तपाईँले यो दोस्रो तन्त्र प्रयोग विधि जुन छ, यो दोस्रो तन्त्र प्रयोग विधि अलिकता क्रूर पनि मानिन्छ।
पहिलो पनि क्रूर नै छ, किनकि तपाईले त्यो मौरीलाई चाहिँ जलाउनु पर्ने हुन्छ। र दोस्रो विधि अलि अझ बढी क्रूर लाग्न सक्छ तपाईलाई, तर पनि मैले तपाईहरूको बीचमा जानकारी चाहिँ प्रस्तुत गरिदिन्छु। तपाईहरू गर्न सक्ने व्यक्तिले तयार गरिराख्न सक्नुभयो भने भोलिको दिनमा तपाईको जीवनकालमा त्यसले निश्चित रूपमा कुनै न कुनै समयमा तपाईलाई आफ्नो जिन्दगीलाई सहज बनाउन तथा अर्काको जिन्दगीलाई समेत सहज बनाइदिन समेत सहयोग गर्छ, जुन कुरा चाहिँ तपाईको विवेकमा भर पर्ने हुन्छ। त्यसो त तपाईले भँगेरा भन्ने चरा पक्कै पनि देख्नु भएको छ। भँगेराले प्राय तपाई हाम्रो घरमा चाहिँ घर वरिपरि चाहिँ गुण लगाएको हुन्छ, विशेष त घरमै गुण लगाएको हुन्छ। यो तन्त्र विधिमा चाहिँ भँगेराको प्रयोग गरिन्छ। जस्तो तपाईले तपाईको घरमा यदि भँगेराको गुण छ यदि भने पहिलो कुरा हेक्का राख्नुहोस्, त्यो भिन्न भिन्न दुईटा गुण भएको हुनुपर्छ। भिन्न भिन्न दुईटा गुण छ यदि तपाईको घरमा भँगेराको यदि भने तपाईले त्यो भँगेरालाई चाहिँ भिन्न भिन्न गुणबाट भिन्दा भिन्दै भँगेरालाई समाउनुहोस् र तपाईले समातेको त्यो भँगेरालाई भिन्न भिन्दै रङ्गले रङ्गाइदिनुहोस्। जब तपाईले समातेको भँगेरा भिन्न भिन्दै गुणबाट समाउनुभयो र भिन्दा भिन्दै गुणबाट समातेको भँगेरालाई चाहिँ तपाईले भिन्दा भिन्दै रङ्गले रङ्गाइदिनु भयो। जब तपाईले त्यो रङ्गाइदिनुहुन्छ, रङ्गाएको भँगेरालाई चाहिँ तपाईले आफ्नो घरबाट अलिकता पर 7-8 माइल पर लिएर जानुहोस् र 7-8 माइल पर लिएर गएर त्यो भँगेरालाई तपाईले त्यहाँ लगेर छोडिदिनुहोस्। र त्यो छोडिसके पछाडि तपाईले कसरी सक्नुहुन्छ, कुन भँगेरा तपाईको घरमा भएको गुणमा पहिला आइपुग्छ त्यो कुरोको हेक्का राख्नुपर्छ। तपाईले त्यो भँगेरा अन्त कतै लगेर छोडिरहँदाखेरि तपाईले घरको व्यक्ति कसैलाई चाहिँ ल यो हेरिदिनुहोस् है कुन चाहिँ भँगेरा आउँछ यी दुईटामा भनेर तपाईले या त हेर्न लाउनु पर्यो, या त तपाईले अन्य कुनै विधिको प्रयोग गरेर त्यो चिज चाहिँ तपाईले पत्ता लगाउनु पर्यो, किनकि यहाँनिर चुक भयो यदि भने तपाईको जिन्दगी पनि बर्बाद हुन्छ फेरि है। यसलाई चाहिँ चुक गराउनु हुँदैन, यो चिजमा चाहिँ मिस्टेक हुनु हुँदैन। जब तपाईले त्यसलाई लगेर छोड्नुभयो नि, त्यो छोडिसके पछाडि कुन चाहिँ भँगेरा पहिला यता गुणमा आइपुग्छ त्यो कुराको चाहिँ एकदमै निश्चित रूपमा चाहिँ तपाईले निक्योल गर्नुपर्छ, निश्चित रूपमा चाहिँ पहिचान गर्नुपर्छ। यदि त्यो पहिचान गर्ने क्रममा गल्ती भयो यदि भने तपाईको जिन्दगीलाई तहस नहस गर्छ यो तन्त्रविधिले। त्यही कारणले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईले विशेष हेक्का राख्नुहोस्। र जब तपाईँ घरमा आइपुग्दाखेरि हुनसक्छ भँगेरा आइपुगेको पनि हुनसक्छ, भँगेरा आइ नपुगेको पनि हुनसक्छ, हैन। आउन त आफ्नो गुणमा निश्चित रूपमा फर्किएर आउँछ। यदि तपाईँले आइसके पछाडि, तपाईँले त्यो छोडेर आइसके पछाडि भँगेरा आइपुग्यो भने कुन भँगेरा पहिला आयो त्यो कुराको पहिचान गर्नुहोस् र कुन भँगेरा दोस्रो समयमा आयो, दोस्रा कुन आयो र पहिला कुन आयो यो कुरालाई पहिचान गर्नुहोस्। र त्यो पहिचान गरिसके पछाडि तपाईँले चाहिँ त्यो भँगेरालाई चाहिँ मारिदिनुहोस् है, त्यो भँगेरालाई मारिदिनुहोस्। जुन भँगेरा पहिला आयो नि हो त्यो भँगेरा चाहिँ मार्न चाहिँ दुइटै भँगेरालाई मार्नु पर्यो। दुइटै भँगेरालाई मारेर जुन भँगेरा जुन गुणको हो नि त्यही गुणको चाहिँ तल त्यो भँगेरालाई राखिदिनुहोस् र माथि चाहिँ त्यसको गुण राखिदिनुहोस् दुइटैलाई, र दुइटैलाई जलाइदिनुहोस्, दुइटै गुण जलाइदिनुहोस्। र त्यो जलाइसके पछाडि दुइटै गुणबाट चाहिँ भस्म जुन खरानी हुन्छ नि त्यो भस्म खरानीलाई चाहिँ तपाईँले दुईटा सिसीमा कुन पहिला आएको हो त्यसको छुट्टै राख्ने र कुन दोस्रा आएको हो त्यसलाई छुट्टै राख्ने है। र तपाईँले चाहिँ त्यो छुट्टा छुट्टै दुईटा तयार गर्नुहोस्, दुईटा भाँडामा तयार गर्नुहोस्। र जब तपाईँले कसैलाई चाहिँ नि बसमा राख्नु पर्यो, कसैलाई तपाईँले मोहिनी गर्नु पर्यो, कसैलाई तपाईँले आकर्षण गर्नु पर्यो यदि भने जुन भँगेरा पहिला आएको थियो नि त्यो भँगेराको भस्म खरानी चाहिँ उसलाई लगाइदिनुहोस् है। कसरी सक्नुहुन्छ, निधारमा सक्नुहुन्छ अथवा कुनै कपडामा सक्नुहुन्छ, त्यसलाई छुवाइदिनुहोस्। जब तपाईँले त्यो छुवाइदिनुहुन्छ नि त्यो व्यक्ति चाहे तपाईँलाई पहिलोचोटि नै देखेको किन नहोस्, त्यो व्यक्ति तपाईँ भट्टामा आइपुग्छ, त्यो व्यक्ति तपाईँलाई खोज्दै आउँछ, आइपुग्छ। र तपाईँले यसको दुरुपयोग गर्नुभयो, अन्यत्र टेस्टका लागि छुवाइदिनु भयो भने पनि यसले तपाईँलाई ठुलो समस्यामा पार्छ। तर त्यो व्यक्ति तपाईँ भट्टामा आइपुग्छ। जुन पहिला आएको भँगेरा छ नि, पहिला आएको भँगेराको भस्म जुन छ नि त्यो भस्मले चाहिँ मोहिनी लगाउन प्रयोग गरिन्छ। र जब चाहिँ तपाईँको दोस्रो पटक आएको चाहिँ दोस्रा भएको भँगेरा थियो नि त्यो भँगेराको भस्म पनि तपाईँले तयार गरेर राख्नु भएको छ हैन। र जब तपाईँले त्यो पहिला आएको लगाइदिनुहुन्छ त्यो व्यक्तिलाई मोहिनी असर गर्छ, त्यो व्यक्ति तपाईँ भएको ठाउँमा आउँछ। जब दोस्रा आएको भँगेरालाई लगाइदिनुहुन्छ नि त्यो जुन दोस्रो आएको भँगेराको भस्म छ नि, त्यो भस्म तपाईले त्यो व्यक्तिलाई लगाइदिनुहुन्छ नि, जब त्यो व्यक्ति चाहिँ मोहिनी नै लगाएर ल्याएको व्यक्ति भए पनि तपाईले त्यो भस्म लगाइदिए पछाडि त्यो व्यक्ति आफै कल झगडा आदि गरेर त्यो व्यक्ति निस्किएर जान्छ है। अब यो त भयो तन्त्र प्रयोगद्वारा लगाउने आएको पहिला आएको भँगेराको भस्म प्रयोग गर्दा मोहिनी लाग्छ है, र दोस्रो आएको भँगेराको भस्म प्रयोग गर्दा त्यही मोहिनी फर्किन्छ है। यो कुरालाई विशेष हेक्का राख्नु पर्यो तपाईले र जिन्दगीमा यसको सही सदुपयोग गर्नुहोस् आवश्यकता परेको बेलामा भनेर मैले तपाईहरूको बीचमा यो जानकारी प्रस्तुत गरेको छु। आशा छ पक्कै पनि यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले 9844364651 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।